के त्यो ओभरको एक्टिङ गरे जस्तो त्यो मान्छेले त्यस्तो नाटक कमेन्ट आउँछ नि, त्यस्तो थाहा पाउँछ।
के भयो त अनि? भयो त नि, आओस् त नि। एनी प्रब्लम? आज म यही बास बस्छु होला हौ।
के विचार छ?
होइन, मन पर्नेलाई मनपर्छ, मन नपर्नेलाई पर्दैन।
यहाँ पुरा रमझम पुरै दसैँ लागेको छ यहाँ त यार। मलाई अबै रेबिकाको फ्यामिली पनि रहेछ यहाँ।
साथीहरू,
हामी त यस्तो दार्जिलिङमा हामी यस्तो खोलातिर त छाला।
Hello everyone, welcome to our new day new vlog. स्वागत छ हजुरलाई हाम्रो न्यू डे न्यू भ्लगमा। I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। आज म प्रिटी लुक्समा हजुरको सामने आएकी छु।
म पनि ह्यान्डसम लुकमा आएको छु।
घुस्रिहाल्नुपर्छ होइन। अनि हजुरहरूले टाइटल र थम्बनेल हेरेर अलरेडी थाहा नै पाइसक्नु भएको छ आजको डे चाहिँ के छ, कस्तो छ, आजको भ्लग कस्तो के छ भनेर होइन। अनि अहिले चाहिँ बजेको छ लगभग 6, 6:30 इभिनिङको। अनि त्यसपछि मेरो सरजीले चाहिँ मलाई 2 दिन छुट्टीसम्म चाहिँ कहीँ लानु भएन। अनि मैले चाहिँ मेरो जबरजस्तीले चाहिँ म लाँदैछु मेरो सरजीलाई Creek Tower.
Creek Tower, दुबई क्रिक हो,
I think त्यसलाई क्रिक टावर नै दुबई क्रिक हो, दुबई क्रिक। अनि हामीले चाहिँ टिकटकमा हेरेको हो होइन, एकदम राम्रो लाग्यो त्यहाँ भिडियोमा हेर्दा चाहिँ, बट I don't know रियलमा के छ कस्तो छ। Let's go with us our के भन्छ त्यसलाई, our evening Walk होइन।
walk.
हजुरहरूलाई पनि यसो होइन कहिलेकाहीँ त बाहिरको भ्यू पनि देखाउन हौ, कति रुमभित्र यो चारवटा यो बन्द कोठाको मात्रै देखाउँ, कहिलेकाहीँ त यसो बाहिरको पनि भ्यू देखाउँ न भनेर चाहिँ म हजुरको सामने होइन आइसकेको छु। मेरो अल्छी सरजी हो उहाँ चाहिँ है साथीहरू। 10 चोटि पुकारे होला मैले जाउँ न जाउँ न भनेर होइन। अनि आजको मेरो यो लुक्स हजुरहरूलाई कस्तो लाग्यो भन्नु होला प्लिज। यो ठुलो ठुलो इयरिङ लाउँदाखेरि मलाई कस्तो गुन्डिनी फिल आइरहेको छ होइन। मेरो सरजीको चोइस हो, अब लाउनै पर्ने हुन्छ है।
गाइस एक नम्बरको ड्रामे बाजु।
Let's go साथीहरू है। अब धेरै एक्टिङ गरी रेबिकाले भन्नुहुन्छ होला, त्यस्तो एक्टिङ स्याक्टिङ केही होइन। हजुरहरूलाई यसो होइन म बिरामी छु भनेर गर्नुभन्दा त होइन अलिकति झट्का लगाएर गरौँ भने चुइङ्गम नि खाइहालेँ है। ल जाउँ, दुई शब्द भन्नु न तपाईँ।
दुई शब्द भन्नु झन्डै लडाइदिए गाइस, दुई शब्द भन्नु झन्डै धक्का दिएर कहाँ पुगाएँ मलाई। बट एनिवे आज चाहिँ हामी दुबई क्रिक जानु लागेको, बट कहिले पनि म गएको छुइनँ है। यत्रो वर्ष भयो दुबई बसेको, म अहिलेसम्म गएको छुइनँ। बट let's see कस्तो हो के हो होइन, तपाईँहरूलाई पनि देखाउँछु म भ्लगमा होइन। जाउँ। बट हामी चाहिँ मेट्रोमा जानु लागेको, मेट्रोमा जाने भनेर सोचेको छौँ।
सोचेको छौँ होइन, मेट्रोमै जाने हो, पैसा छैन मसँग।
हो सो हामी मेट्रोमा जाने भनेको, बट let's see कहाँबाट के हो कसो हो, हामी चाहिँ सोधखोज गर्दै जाने हो है। डन ल
डन। हजुरले मेट्रो कार्ड हाल्नुभयो?
ओके गाइस हामी निस्किन्छौँ अब, let's go.
ल हामी चाहिँ निस्केको है। मेरो सरजीको मुड ठिक छैन जस्तो लाग्यो मलाई।
मलाई जानै मन लागेको थिएन खासमा।
थाहा छ मलाई, मैले कर गरी गरी लिएर जानु लागेको हो होइन। किनभने कस्तो हुन्छ नि, अब 2 दिन छुट्टीमा अब हामीले भ्लग बनाउनु पर्ने हुन्छ नि त। अब हिजो हामीले त्यो भ्लग बनायो, अब आज हामीले यो भ्लग बनाउँदैछौँ होइन। अनि त्यसपछि अब हाम्रो छुट्टीसँगै कहिले हुने हो के हुने हो थाहा हुँदैन नि त। अनि त्यो भएको कारणले गर्दाखेरि छुट्टी भएको बेला होइन अब ए पैसा खर्च गरेर महँगो महँगो ठाउँमा जाने ओर्ने भन्ने हुँदैन कि, त्यो गर्नै पर्छ भन्ने हुँदैन नि त होइन।
आमामामा
अब जे जस्तै भए पनि बाहिर घुमेर फ्रेस हुने होइन, यसो नयाँ कुराहरू देख्ने, नयाँ ठाउँमा घुम्ने होइन, दुबई एक्सप्लोर गर्ने, त्यही नै त हो नि होइन साथीहरू।
यति गरम छ
हामी चाहिँ यस्तो गर्मीमा निस्केको छौँ होइन, तर मलाई गर्मी भएको छैन किनकि म एकदम हट भएर हिँडेको छु है।
हामी। कहाँ हुन्छ त? वा
लुगा वान पिस छ्या लुगा लगाएर के लुगा एकछिन पर्नु त एकचोटि हो बोल्दै गर्नु त एकछिन,
के भयो गाइस, यस्तो गरममा जाउँ भनेको छ है।
यो निकाल्छु क्या।
हामी अहिले 6 बजी हामी निस्किँदैछौँ। अब कति बजी कतिखेर पुग्ने थाहा छैन, बट हामी पुगेपछि अब तपाईँहरूलाई हामी त जानु त मेट्रोमा जानु लागेको होइन त, अलिकति जानु सानोतिनो क्लिपहरू गर्छौँ हामी। बट यसो डाइरेक्टली उयो गर्नु चाहिँ अब मेट्रोमा त तपाईँहरूलाई थाहै छ त्यसरी एलाउ छैन दुबईमा रिसेन्टली भन्दा पनि होइन। बट भन्छ let's go भयो। ल गाइस अब हामी जाँदैछौँ।
जाँदैछौँ है, सधैँको हाम्रो बाटो हजुरले देखि नै रहनु भएको छ होइन।
यहीँबाट त हो नि होइन? ओके
बुर्जुमान पछाडिपट्टिबाट हो। अनि के अरे यो म दुब्लाएको छु है, खुसीको खबर।
हजुर, कसले भने नि भगवान्
मैले चाहिँ फिल गरेँ, भन्यो भन्दा पनि मैले फिल गरेँ होइन, जुन मैले लगाइरहेको कपडाहरू हुन्छ नि,
डुब लागेको छु भनेर।
पेट लागेको थियो नि त। अनि के अरे अहिले चाहिँ त्यो लुगाहरू लाउँदाखेरि अब अलिकति लुज भएको जस्तो टाइट फिल भएको हो।
ल गाइस, अब हामी अब उहाँ पुगेपछि तपाईँहरूलाई भेट्छौँ है त।
हामी जाँदैछौँ।
See you. आउनु
फाइनल्ली हामी चाहिँ कहाँ आइपुग्यौँ रे?
क्रिक।
क्रिक आइपुगिसकेको छौँ होइन। अब चाहिँ हामी यहाँबाट वाकिङ।
ल गाइस, हामी चाहिँ हिँड्दैछौँ। खै दिनुमा पक्रिनु तपाईँ सक्दैन होला हो। गाइस फाइनली उसले फोन पक्रिनु।
फोन दिनु ल।
हामी चाहिँ क्रिक आइसकेको छौँ होइन। अलिकति मेट्रोमा लाइक भिडियोहरू नबनाउने पाउने कारणले गर्दा हामीले सानो सानो क्लिप लिएको छौँ, जुन हामी तपाईँहरूलाई भिडियोमा देखाइहाल्छौँ होइन। सो यो हो क्रिकको बाटो, जुन हामी सबैजना यहीँबाट हिँडेर जाँदैछ, तपाईँहरू पनि हेर्न सक्नुहुन्छ होइन। हाम्रो म्याडमजी फेरि राम्री भएर आज के हो के, आमामामामा, हो, what is this problem here? आयो गरममा लिएर आयो। अलिकति यो ठाउँ देखेर चाहिँ मेरो मुड अलिक फ्रेस भयो गाइस।
नत्र त मलाई कराएर दिमाग खराब गरिसकेको थियो साथीहरू।
मलाई अबै रेबिकाको फ्यामिली पनि रहेछ यहाँ।
रेबिका भन्छ हौ,
एहो यहाँ हेर्नु न कति क्युट गाइस, कति क्युट बिरालोको बच्चा।
नाइकी आउनु न माया।
पुसी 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 पुसी। यहाँ अर्को एउटा बिरालो हिँड्दैछ, अर्को उहाँ अर्को बिरालो पनि हिँड्दैछ। यहाँबाट चाहिँ अलिकति अहो यहाँ हेर्नु न कपल्सहरू हेर्नु नि, त्यहाँ हिँडेको सबै कपल्सहरू मात्रै रहेछ त हौ गाइस है।
ए हो त रहेछ यार,
सबै हामी पनि कपाल जस्तै हिँड्यौँ न, कति झगडा मात्रै गर्ने हो क्या, आउनु न हो।
कपाल जस्तै हिँडौँ रे।
आमा कपल्स क्या, कपाल होइन क्या, हामी पनि कपालहरू जस्तो हिँड्दैन, कति झगडा गरेर।
तर साथीहरू म त एकदम एक्साइटेड छु, किनकि एकदम भ्यू राम्रो देखिरहेको थिएँ मैले। I hope समुद्र
I hope समुद्रमा
जाउँगी।
रिसाउनु थाल्यो, हामी जस्तै रहेछ हौ, झगडा गर्दैछ बाटो बाटो केटा गाइस, तिनीहरूले पनि झगडा गर्दैछ होइन।
ए
बट हाम्रो
सबैको रिलेसन त्यस्तै हुन्छ कि, छोरी मान्छेहरू हो नि,
चाहिँ अलिक प्लिज let me
छोरी मान्छेहरू यस्तै हुन्छ कि साथीहरू। Okay, you can tell whatever you want,
guys, हामी चाहिँ खासमा सनसाइड डुब्दै गरेको हेर्न आएको होइन, मेरो पनि सपना थियो, तर म चाहिँ आज एकदम मुड ठिक थिएन किनकि म टायर्ड थिएँ।
किनकि लगाएको थियो नि त।
वा what a बेजेत, इन्टरनेसनल बेजेत टु मी। के लगाएको थियो?
उता हेर्नु त, बोट जान्छ भनेर भनेको रहेछ।
अँ बोट जान्छ, बोटमा जाने हो नि त।
पैसा खर्च गर्ने रहेछ।
2 रुपियाँ
म जान्न नि फेरि दुई पैसा खर्च गर्ने रहेछ।
अझै हेर्न ठुलो कुरा फेरि उसके। म फेरि अलिकति आज के हो अलिकति राम्रो पनि देखेँ जस्तो लागेको छैन, बट एनिवे गाइस,
म आज प्रिटी देखेको छु, किनकि मेरो सर चाहिँ एकदम जुर देख्नुभएको छ आज।
बाघको मुख खायो पनि रातो, नखायो पनि रातो। अहिले एउटा प्रपोजल फ्याल्दै भने मैले केटीहरूको सरर यहाँ बात काटौ, बात काट्छौ यहाँ, केटीहरूको सरर लाइन लाग्छ गाइस, हामीलाई थाहा छ होइन।
ऊ त्यो के भनेको रहेछ हँ? लागोस् न त, लाग्यो नि म यो फर्स्टमा।
यो बाटो चाहिँ तपाईँहरू मेट्रोबाट सिधै निक्लेर आउनु सक्नुहुन्छ।
जाने
अनि अर्को कुरा यहाँ बोटको पनि सुविधा छ, हेर्नु सक्नुहुन्छ यहाँ बोटको लागि होइन, जम्मा 2 दिरम हो होइन।
जम्मा दुई दिराम।
यहाँबाट सिधै यहाँनिर साइकलहरू पनि छ, तर हाम्रोमा पैसा छैन। उहाँ तिमी जस्तै कोही हिँडिरहेछ बिरालु।
अलिक कुकुर देखोस् न यहाँ,
के देखोस्
कुकुर।
दुबईमा कुकुरै हुँदैन क्यारे, ऊ अर्को पनि आयो। Hello Rebecca, where are you, where are you going? यहाँ झगडा गर्दैछ ऊ पुरा। हामी पनि त्यस्तै, हामी त नझगडा गर्ने, हामी त कहिले झगडा गर्दैन गाइस पब्लिकमा, घरभित्र मात्रै जति झगडा गरे पनि। गाइस हिँड्नु चाहिँ अलिकति पर्दो रहेछ है, के गर्नु।
त्यो त खाएको बोसो घटाउनु परेन।
वाउ, बोसो त हजुरलाई लागेछ हो चाकमा,
ओभर बोलिदिने कि यार, कस्तो गाउँघरमा हिँडे जस्तो फिल भयो हौ मलाई त यहाँ।
मजा गरेको। गाउँघरमा तिम्रो गाउँ कहाँ हो? ओखलढुङ्गा पाँच नम्बर नै।
होइन, धुरमपति बात नम्बर।
ल गाइस, अब यहाँबाट चाहिँ बोर्डको अप्सन छ, सो हामी बोर्डमा जान्छौँ है। ढ्यान्टाडान, यहाँ हेर्नु सक्नुहुन्छ, यहाँ चाहिँ यो ठक्कै बोर्डको अप्सन हो। अब यहाँ चाहिँ यहाँबाट भित्र बोर्ड, अनि के कुदेर पानी तरेर आउने हो तपाईँ?
उता आउने बेला नि बोटमै त होला नि है बेबी। म्याक्स 1 our.
ल हामी बोर्डमा जाने हो। सो गाइस हामी चाहिँ वेटिङ रुममा होइन, यहाँबाट
यहाँनिरबाट म त डाइरेक्ट जाने होला भने त्यो के अरे बर्ड रुपियाँमा त्यो 2 ग्राम दिएर दियो भने त्यस्तो।
थोरै हुन त यहाँ पनि 2 दिरमै हो, तर त्यति साह्रो लाइक वेट चाहिँ गर्नु परिगयो नि त।
तर यो अर्कै टाइपको रहेछ है।
यहाँ गाइस यहाँ चाहिँ टाइमिङहरू छ, होइन, हेर्नु सक्नुहुन्छ तपाईँहरू। यो चाहिँ टाइमिङ छ, यहाँबाट वेटिङ रुममा चाहिँ छ। अनि सबैजना यहाँ वेट गरिरहेको छ होइन। हामी पनि एकछिन वेट गरेर 7 बजी आउँछ, त्यसपछि हामी बोटमा चढेपछि हजुरहरूले भेट्छ है त। सी गाइस, खुसी हेर्न खुसी।
फाइनल्ली साथीहरू हामी चाहिँ हिँडेको देख्न सक्नुहुन्छ तपाईँले। वाउ, यो हो नि त क्रुज भन्दा पनि मजा आइरह है। त्यो हामी जुन क्रुज गयौँ नि,
गाइस हेर्नु सक्नुहुन्छ तपाईँहरू यहाँको भ्यू है।
वा
हामी चाहिँ बोटमा आइसकेको छौँ। अनि म्याडमजीलाई घुमाउनु ल्याएको नि त अहिले, होइन होइन। सो हामी चाहिँ हर्बलमा छौँ है। सो गाइस एउटा कुरा चाहिँ के हो भनेदेखि तपाईँहरूको 2 रुपियाँको धेरै ट्याप होइन, जस्तो जम्मा 2 रुपियाँमा यत्तिको भ्यू तपाईँहरूले क्याप्चर गर्नु पाउनु सक्नुहुन्छ। Wow, look at the view.
यता हेर्नु त,
म फेरि बच्चाबाट ह्यान्डसम हो क्या गाइस। यहाँ हेर्नु गाइस, दुई बुर्ज खलिफा पनि देख्दैछ, तर अलिकति नजिकै टाढो छ होइन।
बुर्ज खलिफा पनि देख्दो रहेछ।
Wow, look at the Burj Khalifa view guys. Wow, यहाँ हेर्नु सक्नुहुन्छ है। अनि हामी चाहिँ अब यहाँबाट चाहिँ यो खाले भ्युज देख्छ, हेर्नु ठुलो ठुलो बिल्डिङहरू है।
उतापट्टि पनि देखाउनु न, उता नि मजा।
वाउ, बट एनिवे मलाई चाहिँ अघि खासमा जानु त मुड थिएन, तपाईँहरूलाई मैले भनिहालेँ होइन। म्याडमजीले यस्तो ठाउँमा ल्याउँछु भनेको त म अघि आउँथेँ होला हौ होइन।
कस्तो लागिरह तपाईँलाई?
मलाई एकदम राम्रो लागिरहेको छ, तर हामी चाहिँ यहीँ यसको अगाडि बसेको छौँ।
यो पछाडि पुग्यो कि हामी चाहिँ है।
एनिवे हाम्रोमा माइक छ, हाम्रो अलिकति भोइस अलिकति अरिजिनलै आउँछ जे भए पनि होइन। अनि
माइकको कनेक्ट त भयो,
छ माइक कनेक्ट भए म माइकमा बोल्छु किन हो।
टेन्सन लाग्छ के फेरि मलाई। सबैजना कपल्स चाहिँ फोटो खिचेर हामी पनि फोटो खिच्यो होला सायद।
साम्प्रदायिनी मुत्तणे अहिले बाँकी छ, भर्खरै हर्बल हामी गएको।
वाउ, कस्तो दामी भ्यू देखेको कि मलाई चाहिँ बब्बाल लाग्यो।
ल ल छोड्नु न, मलाई भ्लग बनाउनु दिनु न हो।
बब्बाल भ्यू देखिरहेछ है। ए ला,
गाइस म्याडमजीको ड्रामा यहाँ हेर्नु न, यहाँ के गरेको, के गरेको भ्यू त देखाइरहेको छु त मैले मेरो फ्यामिलीहरूलाई यस्तो हो नि त फेरि।
म भ्यू लिएको कि भ्यूको फोटो। साथीहरू तपाईँहरू पनि आउनु ल घुम्नलाई, मलाई त एकदम मजा लाग्यो। हामी सायद यो वेमा जान्छौँ जस्तो लाग्यो है मलाई चाहिँ नि, उतापट्टि साइडमा।
यहाँ आउने हो, यहाँ आउने हो, अनि ऊ यहाँ चढ्ने हो, योतिर पुरै घुम्ने हो हामी।
ए यस, जस्तो हामीले देखेको थियौँ नि भिडियोमा, एक्ज्याक्टली एक्ज्याक्ट सेम जग्गामा हामी आइपुगेको छौँ।
त्यस्तै त हुन्छ नि थोडी, अनि थोरै अलग हुन्छ त। तपाईँ कस्तो कुरा गरेको?
अस्ति क्रुजमा गएको भन्दा पनि यसमा मजा आयो मलाई
त्यो पुरै खुलै छ नि त, त्यही भएर मजा आएको तपाईँलाई।
नि।
म पानी निकालेर छेपिदिन्छु होला हौ गाइस। यहाँ त केही हुँदैन, हामी त भाइ, हामी त यस्तो दार्जिलिङमा हामी यस्तो खोलातिर त छाला टिस्टामा नुहाएर हिँडेको मान्छेलाई यस्तो सानोतिनो समन्दरले मलाई फरक पर्दैन है, बुझ्नुभयो?
ल यही एक्ज्याक्ट यही ठाउँ हो हामी आउने भनेको।
यहीँ हो हामी,
नौटङ्की।
होइन अलिकति यता गरेको, तर दामी भ्युज रहेछ गाइस। एउटा कुरा चाहिँ के हो भनेदेखि
अझै यो तुवालो नलागेको भए त क्लियर भएको भए त अझै दामी देख्थ्यो है।
ह्युमिडिटी बढी छ नि त अहिले, त्यही ह्युमिडिटी ज्यादा छ।
ह्युमिडिटी ज्यादा छ। अझै जाडो महिनामा झन् मजा आउँछ साथीहरू। जाडो महिनामा छ नि हजुर आउनुभयो भने मजा क्लियर देखिन्छ क्या है। मैले यस्तो ठाउँ लिएर आउँछु, अब मेरो सरजीले कस्तो झारपाते ठाउँमा लानुहुन्छ।
सो ल गाइस, अब हामी ठ्याक्कै अगाडि गएर झर्छौँ है। त्यसपछि तपाईँहरूलाई हामी यो भ्यूहरू होइन, क्रिकको भ्यूहरू कस्तो छ के छ, each and everything we will share with you है।
मजा लिनुपर्छ।
हामी चाहिँ फाइनली क्रिकमा एन्ट्री गरिसकेको छौँ, तपाईँहरू हेर्न सक्नुहुन्छ पुरै बोर्डै बोर्ड छ यहाँ होइन।
बोटै बोट। मैले एक्चुली साथीहरू जाने भनेको यस्तो खाले बोटमा हो कि, यस्तो खाले बोटमा चाहिँ मैले जाने हो भन्न खोजेको।
कस्तो खाले
यी यस्तो खालेहरू के, यस्तो खाले यिनीहरू के। अस्ति हामी छ्या त्यो झारपातेमा गएर छ्या बेकाम
ए क्रुज पार्टीमा? एनिवे बट अब आइपुगिहाल्यौँ होइन, यो पनि टाइम राम्रै छ।
वेस्ट अफ।
अब हामी ठ्याक्कै बाहिर निस्किन्छौँ है। यहाँ पुरा रमझम पुरै दसैँ लागेको छ त यहाँ त यार।
अघि है बेलुकामा रमाइलो हुँदो रहेछ कि, लाइटिङहरूले गर्दा पनि एकदम रमाइलो देख्दो रहेछ कि।
गरम पनि भयो नि त मलाई त पुरा बेबी। गाइस गरम चाहिँ अलिकति दुबईमा छ है, छ ल्याएको छ।
टिस्यु चाहियो?
वा, यतिको चिन्ता त राख्नु परिगयो नि, म पुछ्दिनँ, त्यत्तिकै पुछ्दिनँ न सबैले।
अनि घर जान्जेलसम्मलाई चाहिएन।
यहाँ हेर्नु न, अब गाइस पुरै धमिलो पानी बनायो हेर्नु यहाँ।
त्यो गाडी ब्याक गरे जस्तो पो।
गाडी थोडी हो यो, कस्तो कुरा गर्छ हौ गाइस, गाडी पो भन्छ
बोट हो यो, बोट। यो फेरि ट्याप गर्नुपर्छ।
पर्दैन।
ए
Okay, check out your card.
Card फेरि ट्याप गर्नुपर्छ अरे।
ल पक्रिनु फोन, म दुइटै कार्ड गरिदिन्छु। ल मेरो कार्ड खोइ।
साथीहरू फेरि कार्ड ट्याप गर्नु पर्दो रहेछ होइन। सिस्टम चाहिँ फेरि मेरो पनि गरिदिनुहुन्छ ट्याप। ल सरजीले चाहिँ दुवैजनाको कार्ड ट्याप गरिदिनुहुन्छ अरे होइन। ओ my God, कस्तो पिस ठाउँ यार। वा खतरा पिस ठाउँ हो यार। देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। यो चाहिँ अहिलेको 7 बजेको भ्यू हो है दुबईमा, इभिनिङ फेरि मर्निङ भन्नु होला तपाईँहरू होइन। हेर्नु न यस्तो पिस जग्गा के, यत्रो ठुल्ठुलो घरहरू छ है। हेर्न सक्नुहुन्छ तपाईँले यहाँ मेरो सरजी चाहिँ उतानिर आउँदै हुनुहुन्छ। अझै हामी अब उ त्यो साइड जान्छौँ, त्यहाँनिर जान्छौँ है।
फाइनली गाइस
फाइनल्ली भेटियो केटा हो भने।
हामी क्रिकमा आएर भेट्यो फाइनली। हामी यहाँ फवरामा आइसक्यौँ, हामी चोकतिर पनि आइसक्यौँ गाइस।
वा म त नुहाउँछु होला हौ यहाँ। यहाँ अब नाइ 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 नाइ
जानु न त, जानु न भित्र। बच्चाहरू जस्तो गाइस म्याडमजी यसमा नुहाउँछु भनिरहेछ। जानु त लु,
नाइ, डर लाग्छ।
किन जानु न, केही हुन्न।
वाउ
गाइस यही यो क्रिकको view, look at the creek view.
त्यहाँभित्र चाहिँ गर्न दिने, यहाँ चाहिँ गर्न दिने, कस्तो औडा है। आउनु यहाँ।
यहाँ हेर्नु सक्नुहुन्छ तपाईँहरू, ठुलो ठुलो बिल्डिङ महत्त्वहरू छौँ। हाम्रो म्याडमजी चाहिँ कहाँ हिँडेको? हल्का भित्र पस्नु न, पस्नु न, केही हुन्न क्या भित्र देबे।
नाइ
ए छिर्छ भनेर म त गाइस यहाँ छिर्दिँदै अहिले भर्खर म्याडमजीले नाइन उहाँ हान्नु नि त फुच्चेलाई, ए फुच्चेलाई हान्नु न।
नगरिदिने अर्काको बच्चाहरूलाई।
आउनु।
यिनीहरूको बच्चाहरू त यिनीहरू फेरि कस्तो हुन्छ भने साथीहरू, उनीहरूको बच्चाको पनि लिनु हुँदैन र आफ्नो पनि लिनु हुँदैन,
वाउ गाइस हामी चाहिँ फाइनली क्रिकमा आएर अब हामी यसो हिँड्ने डुल्ने होइन, हामी उता जानुपर्छ, उतातिर एक्टिभिटी गर्नुको लागि।
फाइन पो तिराउँछ त यस्तो पो छ त।
खासमा म यो ठाउँमा पहिला आएको छुइनँ अहिलेसम्म, तर होइन कस्तो लागिरहेछ तपाईँ?
यहाँ त डेटिङ स्पोट पो रहेछ हौ।
डेटिङ
डेटिङ भने हनीमुन। हेर्नु नि यहाँनिर मस्तको होटेलहरू छ मस्तको। आज म यहीँ बास बस्छु होला हौ।
के विचार छ हो तपाईँको? त्यस्तो के गाइस म्याडमजीको विचार अलिक ठिक लागेन मलाई है, अलिकति लाइक उहाँ यो
म आज यहीँ बास बस्छु होला हौ। किन ठिक लागेन? ओबे कुकुर हो तपाईँको साथी, कुकुर। फाइनली कुकुर भेट भयो ल साथीहरू, सरजीको साथी। साथीहरू ए भुइँमा हेरेँ नि, भुइँमा
गाइस म आज त्यो भिडियोमा त कत्रो कत्रो देखाएको थियो त, यो त यत्रो छ त, यो त अहिले त गाइस यो फोटो भिडियोमा त यो कत्रो कत्रो देखाएको थियो त, यो हाँस के भन्छ यसलाई, खुट्टा ठुलो भएको यहाँ त यत्रो यत्रो छ त।
राम्रो केटी देख्नै नआउने त। यहाँ नि भिडियोको कुरा र नि
वाउ दुबईको views, look at the view भेप। मेरो भ्यू त यहीँ छ हो, जिन्दगीभर हेर्छु होला हो त्यसरी नै।
छ्या, हामीले उल्याउनु पर्ने रहेछ नि टाउ उसको है लाइट।
तपाईँले त हो नल्याउने भनेको, बट लाइटभन्दा कम त छैन हो तपाईँ पनि।
मैले
आहा ओहो सर वाउ वाउ
दिलमा ठाउँ छ
यो गाना भिडियो बनाउँ ल। अहिले दिलमा ठाउँ छ।
लरिबरी लरिबरी उही।
अब यहाँबाट हामी, तर गर्मी चाहिँ गाइस ओभरै गर्मी छ है। एउटा कुरा के हो भनेदेखि गर्मी किन भन्ने अब रातिको भ्यूमा होइन, मलाई चाहिँ यता भाग्नु यस्तो यस्तो जाउँ न,
मलाई चाहिँ आज त्यति गर्मी लागेको छैन सिरियसली भनेको।
किनकि तपाईँ अलरेडी हट भएर आउनुभएको छ नि त,
कपाल बाँधेको भएर होला त्यस्तो गरम
अलरेडी हट भएर आउनुभएको छ नि त। आरामले हो त्यसरी त्यो जबरजस्ती ल कपाल बिग्रियो के
होइन है, त्यही त कपाल बिग्रियो गरिदिएको छु त यसरी।
गाइस, कपाल बिगारिरहेको छ यार। ल उफ उफ कर्ली कपाल चाहिँ सम्हाल्नै गाह्रो हो गाइस, तर जेमा पनि ह्यान्डसम त ह्यान्डसमै हो बच्चैदेखिको हो। तर आज चाहिँ अलिकति गरम छ यार बाहिर।
उसको पनि गोप्रो रहेछ।
वा what view.
साथीहरू, तपाईँलाई कस्तो लागिरह है यो भ्यूहरू, यहाँको वातावरणहरू होइन?
यहाँ आउनु गाइस, यो चाहिँ के हो भनेदेखि ठुलो घर हो। यो घरमा जानु, तपाईँ जानु।
यो घरमुनि म जान्छु। यो घरमुनि यस्तो खाले
वा बस्नु नि, आउनु बस्नु।
यहाँ फोटोसुटहरू राम्रो हुन्छ जस्तो लाग्यो।
बस्नु।
करेन्ट त लाग्दैन नि?
अहिले तपाईँ अलरेडी what current, what current noodle, current noodle हो तपाईँ?
होइन, आउनु, म तपाईँलाई देखाउँछु नि त। तपाईँ बिचरा बिचरा मेरो बुढा।
वा हापिन तान्दै हिँडिरहेको छ बुढा यहाँ।
ल, मेरो सर्जीको आउटफिट चाहिँ यो हो है साथीहरू।
गाइस आउनु गाइस, हामी चाहिँ
के बच्चा जस्तो प्यान्ट लगाएर हिँडे यार।
नभन्नु न,
अनि आज तपाईँलाई कस्तो लागिरहेको छ त?
मलाई जस्तो लागिरहेको छ भने पनि म भन्दिनँ होला हौ।
किन नि
यहाँ आउनु न, तल आउनु न बेबे, हामी यसो एक्टिभिटी गर्दै हिँडौँ न।
पर्दैन कि अहिले जाउँला कि पहिला उता गएर आऊँ न हामी। हुन्न हुन्न? ल, अब यहाँबाट सुलुलुलुलुलुलुलुलु छिर्नु पर्ने हुन्छ साथीहरू, होइन त? हो कि होइन?
गाइस एउटा सरी
ऐ ठोकिन्छ त्यतापट्टि। के हो ठोकिँदै हिँड्छ त हाम्रो। हेर्नु नि, यो के हो यस्तो यो फ्लावर?
जानु मिल्छ?
जान मिल्छ होला।
जानु न,
हामी उता जाने हो कि फर्स्टमा बेबु? उता जाने हो कि हामी फर्स्टमा?
यहाँ आउनु न, यहाँ आउनु न। वा
एक तु के हो यस्तो यो? जहिले हात फिजाउने त्यो बानी मलाई मन परेन है तपाईँको।
तपाईँ जानु, तपाईँ गरिदिन्छु नि दिन।
तपाईँको जहिले त्यो हात फिजाउने बानी मलाई मन परेन।
गाइस
ओ my God, हेर्नु नि खतरा देखेको है ब्याकग्राउन्ड भ्यू। हामी त फेरि खिचिदिइहाल्ने हो नि त, यस्तो राम्रो ठाउँ भेट्टायो कि हामी त डङ्की डङ फोटो त कति हो कति
यता गाइस फोटो त ठिकै हो, तर गर्मीले अति नै बनाएको छ मलाई है।
स्टिल गरी भइरह। खोलिदिनु न त टी सर्ट।
कस्तो स्टिल उहाँबाट सबै केटीहरू यहाँ मपट्टि झम्टिन्छ झम्टिन्छ कि के गर्नु त्यसपछि।
तपाईँलाई त्यस्तै लाग्छ कि झम्टियोस् होइन, मलाई केटी अरू अझै म अझै केटीहरूले हेरिदियोस् जस्तो लाग्छ कि?
दिलमा फोटो छ साई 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 साई।
नगर्नु न, माया नगर्नु न यस्तो। छ्या, के हो यस्तो यो?
वाह what a जिन्दगी, एउटा जिन्दगी।
वाउ, खतरा देखिरह है।
गाइस हामी अस्ति यस्तोमा चढेको हेर्नु त जिन्दगी।
ऊ त्यो ऊ त्यस्तोमा चढ्यो होइन अस्ति? ऊ त्यस्तोमा चढाएको थियो, ताइन दुई हातमा लगायो दुई।
गाइस हामी अघि अस्ति हामी यस्तैमा चढेको,
छ्या, तपाईँले के को लगाइदियो? चिलायो मलाई त बेबी। आउनु यतातिर, उ त्यहाँ ताइन दुई हातमा लगायो दुई के साथीहरू है। त्यो जाब हेर्नु नि
तर आजको चाहिँ एउटा कुरा चाहिँ के भन्नु,
के भन्नु
यहाँ हेर्नु
के भएको त ल।
डान्स हो क्या मेरो यहाँ।
हुन त अब घरमै पड्काएर आउनु भएको थियो 2-3 बोतल, त्यही लाग्यो होला सायद। It's okay, no worries होइन। टाढा
गरम भयो नि त है बेबे, खै दिनु म पक्रिनु।
गर्मी भयो भने मजा आइरह।
गाइस हाम्रो चाहिँ यो चाहिँ दुबई क्रिकमा फर्स्ट टाइम है हामी नि बेबे, अहिलेसम्म हामी कहीँ कहिले पनि आएको थिएन है। तर आज चाहिँ एकदम रमाइलो लागिरहेछ, गर्मी भए पनि होइन ठिकै छ यतिको गर्मीमा।
तर यता आएपछि अलिक शीतल टाइपको फिल भयो नि तपाईँलाई?
यो सनसाइडको भ्यूहरू होइन, यहाँ म्याडमजी त अलवेज भ्यू, मेरो भ्यू म्याडमजी होइन, प्लस तपाईँको यहाँ दुबईको view. Wow
wow, हामीलाई अहिले हेर्दा त कस्तो मजा आइरह।
what a beautiful moment. Wow
आमा कहाँ फालिदिएको? हुँदैन है त्यस्तो गर्नु। हेर्नु अहिले हामीलाई हेर्दा त कस्तो मजा आइरह, हाम्रो युट्युब फ्यामिलीलाई कति मजा आइरह होला। Oh my God, I love you.
wow guys हामी चाहिँ यो माथि टावर चढ्नु लागेको है, तपाईँहरूलाई देखाउँछु म कहाँ हामी कहाँ आइपुग्यौँ भनेर। यो माथि यहाँ चढ्नु लागेको, जानु त अगाडि त बस तपाईँ। अहिले लड्नु होइन नि फेरि त्यहाँ, वेट। वाउ what गर्मी। ल कताबाट जाने?
पहिला माथि जाने कि तल जाने?
यता जाउँ। Wow look at the view
Look at the view and me.
guys. यहाँ पनि भोलिको दिनमा मेरो एउटा सिप यहाँ पनि खडा गर्छु म ल्याएर होइन, यहाँ खडा गर्छु अनि यहाँ एउटा घर किन्छु अनि उता म्याडमजीलाई टक्कै ल्याउने म्याडमजी र म नुहाउने, यसरी म्याडमजी हिँडिरहेछ होइन। आया।
साँच्ची नै यहाँबाट सबै भ्यू देख्दो रहेछ है।
दुबईको क्रिक भ्यू देख्छ नि त। वाह, what गर्मी। माथि नै जाने हो?
मजा नै माथिबाट आउँछ,
सरी।
मजा माथिबाट आउँछ कि हेर्नलाई।
ल गाइस, हामी चाहिँ माथि आइपुग्यौँ।
ऊ देखाउनु त।
यहाँ हेर्नु न म्याडमजीको भ्यू।
हाई दुबई। अब उता नि हाई गर्छु म। हेलो बुर्ज खलिफा।
यहाँबाट बुर्ज खलिफाको भ्यू त अलग्गै देखिहाल्छ नि होइन। प्लस म्याडमजी।
हामीले स्ट्यान्ड लिएर आएको भए अझै बेटर हुने रहेछ है।
बट एनिवे म त यति चढ्दै थाकेँ यार, टट पसिनै पसिना भइगएको
फोन This is the perfect view. आफ्नो पर्सनल बोट लिएर पनि घुम्न पाइँदो रहेछ है नि।
ऊ
ऊ हेर्नु नि त्यहाँ।
म पनि लिन्छु होला हौ एउटा पर्सनल बोर्ड। बेबे।
हजुर।
पर्सनल बोर्ड लिन्छु होला।
लिनु न त।
वाह, दुई डर पो लाग्यो देखेर।
What a मजा आएको यार। ल्याउनु त। ल साथीहरू, हामी चाहिँ यहाँ पुरै मजा लिइरहेछौँ। हेर्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्ड भ्यू होइन, सुपर आइरहेको छ है। उफ, यति रिल्याक्स फिल भइरहेको छ नि। आफ्टर लङ टाइम होला है हामी बाहिर आएको बेबी, आफ्टर लङ टाइम हो होइन। तपाईँहरू देख्न सक्नुहुन्छ यता यो के अरे जुम कसरी गर्छ मायालु?
जुम होइन, यहाँ मलाई जुम हुन लागिसक्यो।
ल हेर्न सक्नुहुन्छ तपाईँहरू त्यहाँनिर बुर्ज खलिफा देखिरहेछ हल्का होइन। त्यो एउटा बुर्ज खलिफा भन्न आउँछ, यता यता कुन चाहिँ कुन चाहिँ उयो हो, मलाई त्यो आउँदैन राम्रोसँग होइन।
आउनु जो तल।
पुरै हेर्नु मेरो सरजी यहाँ छटपटिरह किन हो,
गरम भएर जाउँ।
छटपटिरह।
तलतिर जाउँ।
देख्न सक्नुहुन्छ। वा फोटोसोटो भिडियो सिडियो बनाउनुपर्छ कि एकछिन पर्खिनु न।
गरम भयो क्या।
ल हामी चाहिँ सानोतिनो होइन फोटोसोटो गर्छौँ है, फोटोसोटो अनि हल्का टिकटक सिकटक बनाउँछौँ होइन है। साथीहरू अन्धकार भएर होला होइन, एकदम हपहप्ती गर्मी पनि भइरहेछ है।
ह्युमिडिटी ज्यादा भयो गाइस, अहिले चाहिँ ओभरै हुन थाल्यो होइन।
लास्ट
हामी चाहिँ एकछिन पनि नबस्नु सक्ने बनाइसक्यो गर्मीले।
अघि चाहिँ बरु अलिक ठिकै भइरहेको थियो मलाई पनि, अहिले चाहिँ कस्तो गर्मी बेसकन बढ्या हो कि के भयो के भयो, वा त छक्क परिसक्यो। हेर्नु नि मेरो फेभरेट फुल हो यो चाहिँ, अन्धकारमा देख्छ कि देख्दैन, यो मेरो फेभरेट फुल हो होइन। यो ल दादा ल, I love you baby, I love you so much.
I love you too.
Will you be my Valentine? Will you be my Valentine?
ल।
वा मलाई चाहिँ लास्ट मनपर्छ यो फुल, यसरी अड्काउनु अझै।
वा।
वा कस्तो राम्रो देखेको। अब चाहिँ हामी जान्छौँ है घरतर्फतिर फर्किनु पर्ने हुन्छ अब चाहिँ है साथीहरू, किनभने एकदम गर्मी छ के। जाडो महिना भए त अलिक बस्नलाई नि अलिक टाइमसम्म बस्न नि मजा आउँथ्यो होला होइन। यो चाहिँ एकदम फ्री अफ कस्ट, पुरै न जो मनी न के अरे गरिब भयो भने होइन घुम्न जान कतै मन लागिरहेको छ भने तपाईँहरू आउन सक्नुहुन्छ।
वाह, पैसा पैसा माले।
पैसा माले गोजीतिर हात हाले
यता अलिकति फेरि चिसो लाग्यो त्यहाँभन्दा है।
है उतातिर त अब के जानु, पुरै होटेलै होटेल छ कि जाने होटेलतिर?
एकछिनमा गयो एक्टिभिटी गर्नु।
मेरो सरजी चाहिँ यहाँ हेर्नु न,
गरमले गाइस मलाई चाहिँ बढै उयो भइरहेछ होइन।
स्वेटिङ भइरहेको एकदम।
अब उता त बहुत टाइम लाग्छ तलतिर जान। यो चाहिँ हामी अलिकति यो टाइममा
यतातिर चाहिँ अलिकति उतानिरसम्म जाने अनि हामी रिटर्न ब्याक हुन्छौँ।
बट अब नेक्स्ट टाइम फेरि आउँछौँ हामी यो टाइममा, जाडो महिनामा नेक्स्ट टाइम फेरि आउने गाइस यो ठाउँमा। तर अहिले चाहिँ
तर हामी यस्तै टाइपको ठाउँ कि त्यो उता के हो रे, अल्सिफ रे हौ फेरि अल्सिफ भन्ने ठाउँमा चाहिँ हामी लगभग गयौँ होला दुईचोटि मात्रै, तिनचोटि गयौँ।
अल्सप अल्छी दुईचोटि।
एकचोटि अननोनली गयौँ फर्स्ट टाइम होइन, अनि सेकेन्ड टाइम कुर्तीमा गएको थिएँ, थर्ड टाइम त्यो के अरे उसमा चढ्नलाई गएको थियौँ। अहिले फोर्ट, ए सरी अहिले फोर्ट चाहिँ अहिले त हामी अर्कै क्रिकमा छौँ है।
तर एकदम रमाइलो, एकदम मजाको भ्यू है। भ्यूको मजा लिन चाहनुहुन्छ भने चाहिँ, एकदम पिसफुल चाहिरह भने चाहिँ I recommend this place होइन। उहाँनिर त्यो सुरु भयो जस्तो छ।
दुबई लाइटिङ।
हेर्न सक्नुहुन्छ, तर देखेन रहेछ क्यामेरामा है, क्यामेरामा कभर भएन। तर यहाँबाट चाहिँ उतानिर त्यो दुबई मलमा ऊ हुन्छ नि, के भन्छ अरे?
Water dance.
Water dance start भयो जस्तो, त्यही भएर लाइटिङहरू चलाइरह।
ल यो यताबाट
साथीहरू, मलाई यो ठाउँ छोडेर जान मन छैन, हेर्न सक्नुहुन्छ यस्तो दामी देखिरहेको छ नि भ्यूहरू है।
मान्छे आउँछ पछाडिबाट,
मलाई चाहिँ छोडेर जान मन छैन, तर गर्मीले उत्पादै जा जा घर जा छिटो जा भनिसक्यो है। अब मैले यसरी अब नाटक गरेर बोलेको सर्जीलाई मन परेन अरे उहाँ।
गर्मीले ओभर भयो नि त हौ। अह, मलाई मन पर्ने
मेरो मर्जी, म जस्तो सुकै पाराले बोल्नु होइन, मन पर्नेलाई मनपर्छ, मन नपर्नेलाई पर्दैन। अब चाहिँ हामी छोडेर जाँदैछौँ यो ठाउँलाई है। देख्न सक्नुहुन्छ तपाईँहरूले यस्तो दामी प्लेस होइन। यो घर चाहिँ मेरो हो होइन।
होइन, गरम नभएको भए
मैले यो घर चाहिँ उसमा दिएको, रेन्टमा दिएछु नि त, अनि त्यही भएर
झापाली
उयो टुवा परेर हेरेर रहेछन्। अब चाहिँ हामी निस्केको है साथीहरू।
गफ त स्याङ्जाली भन्दा कम हान्दैन तपाईँले यार
उफ, सङ्गत कसको, सङ्गत बिनाको फल है यो चाहिँ।
गाइस।
यहाँ हेर्नु न कस्तो राम्रो यो घरमा, यो ट्रान्सप्यारेन्ट घर जस्तो लाग्यो है मलाई। यो चिरिरिरिरी भएर आएको त्यहाँनिर है।
घर
अब चाहिँ हामी गयौँ है।
ल साथीहरू, अब हामी बोटतिर लागेको है, बोटमा चढौँ है गएर। अलिक टाइम।
बोट आउन टाइम छ होला सायद, टाइम लाग्छ होला होइन। मलाई चाहिँ एकदम पानी तिर्खा लगाएर मर्नु भइसक्यो। यहाँ पानी पनि खोइ कस्तो यो अलिकति भिआइपी ठाउँ रहेछ क्या, त्यही भएर यो अलिकति हामीहरूलाई मन परेको हो। तर यो खोइ पानी किन्ने ठाउँ कहाँ हो के हो, म त केही बुझ्न सकिरहेको छुइनँ। अब चाहिँ हामी निस्केको है साथीहरू। I hope हजुरहरूलाई पनि मन पर्यो होला होइन हामीहरू आएको ठाउँ है। मलाई त एकदम बबाल लाग्यो, अनि मेरो सरजीलाई पनि बबाल लाग्यो, तर उहाँलाई चाहिँ गर्मी भएर एकदम रिस उठिरहेको कि सरजीको कारणले नै हो म छिटै जान लागेको होइन घर, नत्र त म त यहाँनिर अलिकति टाइम स्पेन्ड गरौँ भनेर सोचिरहेको थिएँ। कति बज्यो?
हजुर, टाइम 8 बज्नु लाग्यो,
कति बज्यो? ठिकै छ,
टाइम पनि त भयो नि त है।
टाइम पनि भयो। अब भोलि मर्निङ ड्युटी छ नि त उहाँको, मेरो पो छुट्टी छ त यार, म मजाले सुत्छु है।
यताबाट आउनु न, यहाँबाट।
यो साइडबाट जाने? ल साथीहरू, हामी चाहिँ अब गएको है त।
सो गाइस, फाइनली हामी लड्दै पड्दै भए पनि घर आइपुग्यौँ है। किनभने बाटोमा हामीले भिडियो बनाउनु पाइनँ एउटा कुरा त, किनभने म्याडमजीको मुडमा भर पर्छ। बाटोमा रिसाइदियो, न क्यामेरा बोक्नु पायो, न क्यामेरा ब्यागबाट निकाल्नु पायो, न केही। अर्को कुरा गरमले औडा भन्दा नि औडा बनायो त्यो ठाउँमा होइन। ठाउँ चाहिँ एकदम दामी होइन, क्रिक दुबई क्रिक हबर भन्ने ठाउँ, भ्यू एकदम दामी, ठाउँ एकदम दामी, तर जाडो महिनामा मात्रै राम्रो रहेछ जानुको लागि। यो गरम महिनामा चाहिँ नसक्ने रहेछ। त बाफ उडिरहेको थियो एकदम तातोको भट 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 परेर, त्यही भएर हामीले भिडियो बनाउनु सकेन। अनि हामी ठ्याक्कै बोटमा चढेर हतार हतार आएर मेट्रोमा आएँ होइन, अनि बल्ल घर आइपुगेँ गाइस। अनि आजको भ्लग चाहिँ अलिकति पनि अलिकति डिफ्रेन्ट टाइपको छ है। हामीले बाहिर जस्ट एक्सप्लोर गर्नु गएको त्यो ठाउँहरू होइन, अनि कस्तो के लाग्छ प्लिज कमेन्टमा आएर भन्नु होला। हाम्रो म्याडमजी चाहिँ रिसाएर यहाँ सेन्टी फ्ल्याट भएर बसिरहनु भएको छ, आएर थाकेर हेर्नु न, के भन्नु सक्नुहुन्छ तपाईँ? सक्नुहुन्छ? छ हिम्मत? छ हिम्मत? छैन नि त, किनकि हिम्मत हुनुपर्छ नि त हामी जस्तो मान्छेसँग बोल्नुको लागि होइन गाइस भन्नु त। एनिवे, जे जस्तो भए पनि आजको भ्लग अलिकति बाहिर जाने होइन, छुट्टीमा यताउति घुम्ने जस्तो भयो है। बट अर्को कुरा चाहिँ के हो भनेदेखि हामीले भिडियो चाहिँ बाटोमा आउँदाखेरि अलिकति बनाउनु पाएन। एक त म्याडमजीको रिस कन्ट्रोल गर्नु सक्दिनँ म है, त्यही भएर उहाँ
बढी ओभर बोल्ने होइन,
हो त्यही हो।
बेहोरा नभएको छ कि त्यही भएर। किन म रिसाउँछु भन्छु नि साथीहरू, बेहोरै छैन।
छ।
पानी निकाल्यो भने बिस्कुट निकालिबसे,
अनि मैले त
रिस उठ्दैन त भन्नु त।
26 थिचेको 36 थिची पठाइदियो बिस्कुटमा भक्लाक्कै।
पानी तिर्खा लाएर मान्छे बेहोस हुन लागिसक्यो, पानी निकाल्ला भनेको उहाँ बिस्कुट निकाली बस्छ। दिमाग पारो तातेर हिँडेको म त चल्दिएको।
अनि बाटोमा आएर बरबराउन थाल्छ, यस्तो केटीसँग म हिँड्दिनँ अबदेखि, म यसलाई घुमाउन, उसले घुमाउन लग्यो अरे, मैले घुमाउन लगेको एक्चुली खासमा, ओभर बोल्ने होइन।
अन्त पनि त
एनिवे, उहाँसँग रिसाइने, म हजुरसँग कहिले रिसाउँदिनँ होइन। I hope हजुरले आजको भिडियो धेरै इन्जोय गर्नुभयो होला होइन। हामी चाहिँ अब नर्मल्ली यत्तिकै घुम्न गएको थियौँ, जस्ट दुबई एक्सप्लोर गर्न गएको थियौँ होइन, त्यही टिकटकको थ्रुबाट हेरेर। एन्ड त्यही हो साथीहरू है, अब के भन्नु म, stay tuned, don't forget like, comment, share and subscribe. थाकेर लतरङ्ग भछु, कलन्त भछु म त, अब भुस सुत्ने हो। अब मेरो कति लगभग मेरो सन्डेसम्म मेरो ऊ छ होइन, लिभ छ, मन्डेबाट म नि कन्टिन्यू ड्युटी भइहाल्छु नै।
मन्डेबाट।
अनि साथमा हाम्रो छुट्टी पनि हुँदैन, नहोस् पनि बरु है, म त्यही चाहन्छु। ए भगवान्, साथमा छुट्टी नहोस्, किनकि होइन अब यस्तो कि अब दुईजना साथमा भएपछि अब गरौँ न त केही, कतै जाउँ न त भन्ने त्यो हुन्छ कि टाइम स्पेन्ड गरौँ, कति चाहिँ रुममा बसेर मात्रै भ्लग बनाउने भन्ने त्यो मेरो सोच हो होइन। अब उसलाई घरमै बसु रक्सी खाउँ भन्ने टाइपको उसलाई त्यस्तो हुन्छ। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब नहोस् सँगै छुट्टी होइन, बरु म साथीहरू बनाउँछु। साथीहरू पनि कोही छैन कि, को को दुबईमा हुनुहुन्छ प्लिज मलाई कमेन्ट गर्नु होला होइन। अनि त्यसपछि नभए मेरो टिकटकमा पनि मलाई म्यासेज गर्नु होला होइन, रिक्वेस्ट पठाएर म एक्सेप्ट गर्छु होइन। अनि मजाले घुम्न जानुपर्छ होइन। अनि यस्तो बुढाहरूसँग घुम्न गएर मलाई चित्त बुझेन। एनिवे साथीहरू है, त्यही हो, अरू कुरा के भन्नु होइन। Bye everyone, love you so much. सधैँभरि यस्तै माया साथ सपोर्ट गरिदिनु होला होइन। यति भन्दै चाहिँ म आजको भिडियो यहीँ एन्ड गर्न चाहन्छु। Bye everyone, love you.
Love you all.